नमस्ते, म भरत दाहाल। हिजो 9 गते जेनजी ब्यानरको एउटा समूहलाई प्रहरीहरूले लछार पछार गरे। एकजनी नेत्री माथि प्रहरीको हातपात भयो भन्ने समाचार पनि आए र उनीहरूलाई त्यहाँबाट समातेर नेटो कटाइयो, अनामनगर पुल पारी कटाइयो भन्ने समाजका विवरण आए। अब यी घटनाहरू एउटा अर्को घटनासँग सम्बन्धित थिए। पहिले त्यो हामी राम्रोसँग बुझौँ। सुशीला कार्कीका स्वकीय सचिवले सुशीला कार्कीको सचिवालयभित्र आफ्ना परिवारका सदस्य र आफन्तहरूलाई भर्ती गरेको अथवा भर्ती गर्ने अभियान चलाएको, त्यसकारणले तिनमाथि कारबाही हुनुपर्छ भन्ने उनको मुख्य माग थियो। त्यो आवाज चर्को रूपमा उठ्दै आएको छ र उनीहरूले 8 गते नै सुशीला कार्कीलाई भेट्ने कोसिस गरेका थिए, सकेनन्। त्यसपछि 9 गते ज्ञापन पत्र लिएर गए, उनलाई प्रवेश दिएन। प्रवेश नदिइसकेपछि समात्यो, कुटपिट गरियो, लछार पछार गरियो र त्यहाँबाट चाहिँ तपाईँको निकालियो। र किशोरी कार्की नाम गरेकी एकजनी नेत्री जो त्यो आन्दोलनमा पहिलेदेखि छन्, उनीमाथि संवेदनशील अङ्गहरूमा पुलिसहरूले हातपात गरेको भन्ने उनको आरोप पनि मिडियामा सुनिएको छ। मैले यो घटनालाई घटना मात्रै, यति घटनालाई मात्रै हेर्ने हो भने त्यो मामुली कुरा हो। किन भन्छ भने राज्य सत्ता के हो, व्यवस्था के हो भन्ने मान्छेको बुझ्नेको निम्ति यो मामुली घटना हो। तर यसलाई मैले अलिकति यो भित्रको रणनीति र यो भन्दा अगाडि घटेका केही घटनाहरू जोडेर आफ्नो चाहिँ विश्लेषण मैले यहाँ प्रस्तुत गर्न खोजेको छु। जस्तो यो गएको कार्तिक 12 गते सुशीला कार्कीको आह्वानमा जेनजी ब्यानरका केही समूह र सबै दलहरू जो संसदमा प्रतिनिधित्व गर्थे उनको बीचमा एउटा बैठक संवाद कार्यक्रम राखिएको थियो। सायद पहिलो पटक दलहरू त्यहाँ बोलाइएको थियो र त्यो बैठकमा जेनजी जो घाइतेहरूको एउटा जेनजी समूह छ, जो मारिए तिनका परिवार र जो घाइते भए उनीहरूको प्रतिनिधित्व गर्ने एउटा जेनजी समूह छ, त्यसलाई त्यो बैठकमा छलफलमा जान दिएन, रोक लगाइयो। र मैले उही बेला उठाएको थिएँ, अरू जेनजी समूह गए तर घाइतेहरूको जेनजी समूहलाई प्रवेश दिएन, छलफल गर्ने स्थान चाहिँ उनीहरूलाई दिएन। यो नै साङ्केतिक रूपमा महत्त्वपूर्ण घटना थियो। माने बारबरा सरकार के को निम्ति बनाइएको हो र उसलाई कुन दिशातिर लगिँदैछ भन्ने कुराको सङ्केत थियो। र कसैको पनि, चाहे दलहरू मात्रै, यहाँ दल दल भनिरहेका छन् मान्छेहरू, दल मात्रै होइन, सुशीला कार्की होउन् अथवा अर्को पछाडि कोही आओस्, कसैको पनि उद्देश्य वास्तविक समस्याको समाधान गर्ने हुँदैन, हुने छैन। र त्यो विदेशीले जसले सरकार परिवर्तन गराउँछ त्यसले हुन पनि दिँदैन। र त्यो घाइते जेन्जीहरूलाई जो पाखा लगाइयो त्यो एउटा महत्त्वपूर्ण सङ्केत थियो। के को सङ्केत थियो त भन्दाखेरि जसले मनैले स्वच्छ रूपमा जायज मुद्दाहरू उठाइरहेका छन् तिनका मुद्दा यहाँ सम्बोधन हुँदैनन्, त्यो गर्न सम्भव छैन। किन घाइते जेन्जीहरूलाई प्रवेश दिने बित्तिकै त्यहाँ घाइतेहरूको कुरा उठ्छ, मर्नेहरूको कुरा उठ्छ, अथवा जे कारणले ज्यान दिए, जे कारणले घाइते भए तिनी मुद्दाहरूका कुरा उठ्छन्। जो कार्यान्वयन गर्ने, समाधान गर्ने न त सुशीला कार्कीलाई म्यान्डेट दिइएको छ, न उनको त्यो क्षमताभित्र पर्छ, उनले कारवाही गर्न सक्छिन्, सम्भव थिएन। र बैठकमा उनीमाथि समस्या, उल्टो समस्या आउने, उनको टिममाथि समस्या आउने भावनाले उनलाई चाहिँ रोक लगाइयो। अब त्यहाँ बेला को गए, जस्तो एनजिओका जेन्जीहरू गए, विशेष गरेर जसले अमेरिकन युथ काउन्सिलको सदस्य भएर काम गरिरहेको छ त्यससँग सम्बन्धित सबै जेनजी गए, दलाई लामाबाट पैसा खानेहरू पनि गए, किन उनीहरूलाई नै स्थापित गर्न खोजिएको हो। 23 गतेपछिका घटनाहरू सबैको एउटा टार्गेट निशाना त उनले आफ्नो सर्कलका मान्छेहरूलाई स्थापित गर्ने हो भन्ने कुरा सबै घटनाहरूले देखाउँदै आएका छन्। एनजिओ र अमेरिकन युथ काउन्सिलका मान्छेहरूका जेन्जीलाई त्यहाँ जान दियो। पाखा लगाउने रणनीतिको क्रममा पहिले घाइते, जस्तो यो हिजोको घटना कस्तो देखिन्छ भन्छ भने अघिल्लो बैठकमा घाइते जेनजीलाई प्रतिबन्ध लगाइयो। यसपालि अहिले 9 गतेको जो घटना भयो ती विशुद्ध एनजिओले प्रयोग गरेका र एनजिओले उठाएका मान्छे बाहेकका जेनजीहरूलाई अहिले हमला गर्यो। फेरि यो दोस्रो चरण हो, मैले भने ध्यान दिनुहोला। पहिले चाहिँ घाइते जेनजी छन् र अहिले कसलाई निकालियो त भन्दाखेरि जसले 23 गतेको कार्यक्रमको आह्वान गरेका थिए तिनी सबै हिजो यो दमनमा परे। यसबाट प्रश्न हुन्छ अब उनीहरूले कित्ता छुट्याउँदैछन्। जस्तो बारबार सरकारले आफ्नो कित्ता क्लियर गर्दैछ युवाहरूको बीचमा। अब हिजोको घटनापछि के देखिन्छ भन्छ भने जसले 23 गते आह्वान गरे, पछाडिको खेलको चक्रव्यूह नबुझेर जो 23 गते फसे वा फसाइए, मारिए, अङ्गभङ्ग भए, घाइते भए, उनीहरू लगभग त्यो कित्ता सबै साफ भएको छ हिजोसम्म आउँदा। अब उनलाई भेटघाटै नगर्ने खालको स्थिति आउँदैछ। अब हिजो भेट किन गर्न दिएन? जस्तो अघिल्लो पटक घाइते जेनजीहरूलाई जो चाहिँ बैठकमा बस्न दिएन त्यसका केही कारणहरू थिए, तिनी मुद्दाहरू त्यहाँ उठ्नेवाला थिए, त्यो डर उनीहरूलाई थियो, किन उनलाई त्यो गर्नु छैन। र अहिले हिजोको घटना किन घटाइयो त भन्दाखेरि अब सुशीला कार्कीको सचिवालयमा आफन्तहरूको भर्ती, यसलाई उनीहरू रोक्दैनन्। किन एक त यो व्यवस्था, यो सत्ता, यो प्रणाली र यसको औकात गर्ने सबै नातावाद, कृपावाद, भ्रष्टाचार, आसेपासेवादको राजनीति गर्ने र त्यो संस्कार बोकेका मान्छेहरू पहिलो कुरा। दोस्रो कुरो सचिवालयमा उनको मान्छे हुन आवश्यक हुन्छ, किन त्यहाँ उनको आफ्नो गोपनीयता हुन्छ, कुनै सरकारी गोपनीयता होइन। सचिवालयमा, सुशीलाको सचिवालयमा सरकारी गोपनीयताको के अर्थ? त्यो कुनै गोपनीयता हुँदैन त्यहाँ, तर उनको आफ्नो गोपनीयता हुन्छ। जस्तो सचिवालयभित्र बाहिरको मान्छे राख्यो भने त्यहाँ धेरै कुराहरू थाहा हुन्छ, किन त्यहाँ षड्यन्त्र हुन्छन्, त्यहाँ खुराफात हुन्छन्, त्यहाँ विभिन्न अपराध हुन्छन्, योजना बन्छन्, सारा चिज छलफल हुन्छ। अब त्यो कुरो लिक नहुने, बाहिर चाहिँ नजाने गरी यिनले सचिवालय बनाउने हो। अब यो बाहिरको समूहले के बुझिरहेको छैन भन्छ भने मानव दलहरूको विरोध गरेर अर्को जो मान्छे जान्छ त्यसले न्यायको पक्षमा अडान लिन्छ, काम गर्छ भने भ्रममा यिनीहरू रुमल्लिरहेका छन्। अब यसको कारण के? हामी कारणतिर अलिकति हेरौँ। एकपटक हामीले पृष्ठभूमि, यो जेनजी ब्यानरको जो आन्दोलन प्रतिरोध भयो यसको पृष्ठभूमि बुझौँ, पहिले राम्रो ख्याल गरौँ। किन यिनी घटनाहरूलाई अलि सूक्ष्म ढङ्गले हेरिएन भने घटनाहरू कसरी अगाडि बढिरहेका छन् यिनको अर्थ बुझ्न सकिँदैन, यिनको दिशा बुझ्न सकिँदैन। जस्तो म पहिले चाहिँ यो विकास क्रमतिर म यहाँहरूलाई लैजान्छु। जस्तो आह्वान कसले गर्यो? 23 गते आह्वान गर्ने स्वच्छ युवाहरूको समूह छ, जसले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएको विरुद्धमा कार्यक्रम आह्वान गर्यो र त्यसमा भ्रष्टाचारको मुद्दा जोड्यो। भ्रष्टाचारीहरूको दण्डित हुनुपर्छ, उनको सम्पत्ति खोसिनुपर्छ भनी चाहिँ तपाईँको माग उठायो। अब पहिलो चरण हेर्नुहोस्, पहिलो स्टेप, यो विदेशीहरूको पहिलो स्टेप, आह्वान एउटा तत्काले गर्यो। अनि त्यो दिन यिनी सबै मिलेर 19 जना युवाहरूको एउटा चाहिँ हत्या हुने शिकार गर्ने परिपञ्च मिलाए। त्यसमा सबै जम्मै छन्। होइन, यो मान्छेलाई ठुलो भ्रम छ यहाँ सरकारले पुलिसले मात्रै गर्यो भन्ने छ। पुलिस कसले चलाउँछ, पुलिसका हाकिमहरू कहाँ कहाँबाट चल्छन्, यो कुरो मान्छे बुझिरहेका छैनन्। धेरै कुरोहरू सार्वजनिक भइसकेका छन्। यहाँ त्यो बेला कुन पुलिसको हाकिमले के भूमिका खेल्यो धेरै कुरो बाहिर आइसकेको छ। त्यसकारणले 23 गते जो हत्याकाण्ड भयो त्यसपछि अब त्यही संवेदनशीलतामाथि खेल्ने गरी पर्दा पछाडि जो तयारी भएको त्यो शक्ति उत्रियो। अब 24 गते त्यो शक्ति उत्रियो र 23 गते आयोजना गर्नेहरूलाई धम्काएर भूमिगत गराइयो। उनीहरू लगभग त्यसपछि सुशीला कार्कीको सरकार बनेको धेरै पछिसम्म पनि 23 गते आन्दोलनको आह्वान गर्नेहरूको नाकमुख देखिएको छैन, बेपत्ता भए। धम्काइयो, उनका अभिव्यक्ति आछन्, हल्लाले धम्कायो, फल्लाले धम्कायो। किन भन्छ भने 24 गतेबाट जेनजीको नाममा भ्रम सिर्जना गरेर अर्को उनको शक्ति अगाडि ल्याउन्थ्यो। त्यसैले 24 गतेबाट जेनजीको उमेर समूह जो साम्राज्यवादले वर्गीकरण गरेको छ त्यससँग नमिल्दा धेरै उमेर पुगिसकेका, 10 वर्षभन्दा पुराना भइसकेका मान्छेहरूलाई जेनजी नेता भनेर उतारियो सडकमा। एउटा दृश्य त्यो देखियो। र दोस्रो चाहिँ त्यो मात्रै देखेन त सरकार निर्माणको प्रक्रियामा उनको निर्णायक भूमिका देख्यो।
सरकार निर्माण गर्ने र सेनासँग वार्ता गर्ने कथित वार्ता जो गरिएको थियो उनको निर्णायक भूमिका देखियो। पहिलो स्टेप हामीले देखाउने। त्यसपछि यिनीहरू व्यवस्थित भए। अब दलहरूसँग अलिकति सहकार्यको बाटो बनाउनुको निम्ति साम्राज्यवादले आदेश दियो। यिनको दलहरूसँग बैठक सुरु भयो। त्यसपछि अब दलहरूसँग बैठक बस्ने वातावरण जब बन्यो अथवा दलहरू बारबरा सरकारको विरुद्धमा वार्की पारमा अब आउँदैनन् भन्ने चाहिँ जब सुनिश्चित भयो, त्यसपछि जो स्वच्छ भावनाका युवा युवती थिए उनलाई पाखा लगाउने एउटा रणनीति अगाडि बढ्यो। क्रमिक रूपमा पाखा लगाउने, पहिले मैले भने घाइतीलाई, अहिले चाहिँ किशोरी कार्कीहरूलाई र मिराज ढुङ्गानाको नाम आएको छ, पाखा लगाउने प्रवृत्ति बढ्यो। अब त्यसपछि के भयो भन्छ भने यो भ्रष्टाचारको जो मुद्दा 23 गते खास मुद्दा उठेको थियो सामाजिक सञ्जाल बाहेकको, त्यो मुद्दाको तपाईँको ढोका बन्द भयो, छलफलको ढोकै पनि बन्द भयो। अब दलहरूसँग संवादमा गइसकेपछि र दलहरूलाई अब हात लिएर साथ लिएर जानुपर्छ भन्ने लाइन आइसकेपछि भ्रष्टाचारमाथि कारवाही हुने प्रश्नै थिएन एउटा कुरा, दलहरूमाथि यिनीहरूले कारवाही गर्ने सम्भावनै थिएन पहिलो कुरा। दोस्रो कुरा यिनीहरू आफै पनि भ्रष्टाचारी हुन्, त्यो मुद्दा अगाडि बढाउने बित्तिकै त्यो यिनको निम्ति काउच हो, त्यो चिलाउने काउच हो। अनि आफ्नो सम्पत्तिमाथि पनि सबै कुराहरू खुल्छन् भोलि। त्यस कारणले त्यसलाई उनले त्यो मुद्दै बन्द गरिदिए, ढोकै बन्द गरिदिए। अब उद्देश्य मात्रै के थियो, जस्तो अहिलेका युवा युवतीहरूले बुझ्ने कुरा के हुन्छ भने 24 गतेपछिको जो घटनाहरू घटे त्यसको एउटै उद्देश्य, मात्रै उद्देश्य, अगाडि बढ्ने बाटो खोल्नको निम्ति सजिलो बनाउनुको निम्ति दलहरूको हातबाट सत्ता खोस्ने एनजिओको नियन्त्रणमा लैजाने, बस त्यति थियो। त्यतिको निम्ति सुशीलालाई सारिएको हो। माने एक चरण अगाडि वातावरण बनाउने, अरू अनुकूल बनाउने, त्योभन्दा बढी केही थिएन। यहाँ कसैलाई कारबाही गर्ने, केही न्याय दिने, केही समस्या समाधान गर्ने कुनै पनि मुद्दाहरू थिएनन्। सरकार कब्जा गर्ने एकमात्र रणनीति थियो, गुदी कुरो केही पनि थिएन। युवा युवतीहरू जो इमान्दार छन् आजका दिनसम्म, उनले बुझ्नुपर्ने सबभन्दा महत्त्वपूर्ण कुरा यो हो। अब यहाँ यो समस्या कहाँ आइरहेछ, जस्तो सायद यिनीहरू पनि दङ्ग परे होला अहिले, मलाई लाग्छ दङ्ग परे। जस्तो 24 गतेपछि त यिनीहरू पनि एक दुईटा बैठकमा गए जस्तो, मागहरू राखे जस्तो, नाराबाजी गरे जस्तो, त्यो दबाबले काम गरे जस्तो महसुस गरे र हामी त निर्णायक ठाउँमा आइपुगेछौँ भन्ने भ्रम पनि पर्यो। अब उनीहरूले त्यसको उल्टो स्थिति देखिरहेका छन्। जो इमान्दार छन् उनले अब आफ्नो निम्ति प्रतिकूलता देख्न सुरु गरेका छन्। अब यसले के छ भन्छ भने उनीहरूको बुझाइको जो अहिले पनि अस्पष्टता छ। जस्तो तपाईँ हामीले सुन्छौँ कतिपय व्यक्तिहरू, युवा युवतीहरू प्रत्यक्ष रूपमा कार्यकारी प्रमुख निर्वाचित प्रमुख हुनुपर्छ भनिरहेका छन्। अहिले पनि यत्रो डरलाग्दो भ्रम छ उनीहरूमा। माने एकछिन तपाईँ हामी अनुमान गरौँ, ओली गए सुशीला आइन् अथवा उनले चुनाव गराउलिन् प्रत्यक्ष कार्यकारीको, एकछिन मानौँ, अनि त्यसमा को अहिले सरकारमा बसेका मान्छे यिनै उठ्ने होलान्, दलहरू बाहेक यिनै उठ्ने होलान्, सुशीला कार्की, कुलमान अथवा सरकारमा अहिले रहेका बालेनहरू। त यिनीहरू सबैको व्यवहार त यो पुस्ताले त देख्यो, अब भोग्यो, लाठी खान पनि सुरु गर्यो, यिनीलाई कुर्सीमा लगेर अब लाठी खान सुरु गर्यो। त यिनीहरूले बुझ्नुपर्ने के थियो भन्छ भने अनि प्रत्यक्षमा यिनै मान्छेले जितेर चाहिँ अनि यो समस्या समाधान हुन्छ त? आज नगर्ने मान्छेले प्रत्यक्षबाट निर्वाचित भएपछि त्यो काम गर्छ त? वैया यस्तो डरलाग्दो भ्रमले खाएको छ आज यिनीहरूलाई। दृष्टिकोण छैन अहिलेको युवा पुस्तामा, दृष्टिकोण छैन। त्यो दृष्टिकोण भनेको कुनै पनि मामिलालाई हेर्ने कसरी हेर्ने, के आधारमा हेर्ने, के चिजलाई आधार बनाइकन हेर्ने, एउटा दृष्टिकोण छैन। त्यसको नतिजा अहिले भोगिरहेका छन्। अब दृष्टिकोण नभएपछि दिशा हुँदैन। अहिले उनीहरू दिग्भ्रमित छन्, दिशाविहीन छन् र त्यो दिशाविहीनताले के गर्छ भन्छ भने अराजकता निम्त्याउँछ। अब उनीहरू अराजकतावादको शिकार बन्दैछन् र भोलि सत्ताले त्यही आरोपमा यिनीहरूमाथि चर्को दमन गर्नेवाला छ। अब किन यिनको बाटो त होइन मैले, तर जो दृष्टिविहीनता र दिग्भ्रम छ, दिशाभ्रम छ, दिशाविहीनताको अवस्था छ, यसले लग्ने अराजकतामै हो। यस्तै हो, जिन्दाबाद मुर्दाबाद, ज्ञापन पत्र बुझाउने, कतै चाहिँ तपाईँको टाँस गर्ने, पुलिससँग चाहिँ अलिकति हारमार गर्ने, साँझ घर जाने, बस योभन्दा बढी केही पनि जाँदैन। र यसले के गर्छ भन्छ भने उनीहरू एजेन्डामा, त्यो पनि अर्काका एजेन्डामा बहकिरहेका छन्। उनको आफ्नो ठोस वास्तविक एजेन्डा पनि छैन, एउटा समस्या। अब त्यो एजेन्डा, त्यो पनि साम्राज्यवादी एजेन्डा, उसकै संसदबाट निर्वाचित वा प्रत्यक्ष निर्वाचित, मुद्दा दुइटै साम्राज्यवादी शक्तिका अथवा एनजिओ आइएनजिओका। किन त भन्छ भने यो व्यवस्था, यो धरातल, यो मूल्य मान्यताभित्र जुन चुनाव गराए पनि आउने यिनै हो र गर्ने यही हो। त्यसकारणले त्यो अवस्थामा पहिलो कुरा त यिनलाई केही पनि खतरा छैन। यस्तै हाहाहु अलिअलि चाहिँ तपाईँको मुठभेड, कोही चाहिँ पक्राउ पर्छ, पुलिस हिरासत जान्छ, कसैमाथि मुद्दा लाग्ला होइन, त्यसपछि त्यसले अराजकता मात्रै ल्याउँछ। सत्ताको चाहिँ तपाईँको एउटा रौँ पनि यसले उखेल्न सक्दैन। किन भन्छ भने यसको दिशै छैन, दृष्टिकोण छैन र गन्तव्य पनि छैन। निशाना अर्थात् टार्गेट भन्छौँ, त्यो पनि यिनको छैन। त्यसकारणले सम्भवतः जो राम्रा मान्छे छन् उनीहरू अराजकताको दिशामा जाने खतरा बढेको छ र उनीहरू अराजक बन्ने सम्भावना बढ्दै गएको छ। त्यसलाई नै हतियार बनाएर भोलि चाहिँ तपाईँको प्रतिक्रियावादीले दमन गर्छ। यिनीहरूले शान्ति सुव्यवस्था खलबल्याए अथवा पुलिससँग मुठभेड गरे वा यसो गरे उसो गरे, त्यो दमन गर्ने एउटा आधार बन्छ। त्यो आधारको कारण बन्छ तपाईँको अराजकता। अराजकताको स्रोत हुन्छ दृष्टिकोणविहीनता र त्यसपछि दिशाविहीनता। अब यो समस्यामा अहिलेको युवा पुस्ता गाँजिएको छ। यसको एउटा राम्रो पाटो भनेको मात्र के हो भन्छ भने राजनीति अथवा राजनीतिक लडाइँ, भूराजनीति प्रति सरोकार नरहेको, संवेदनशील नरहेको एउटा पुस्ता राजनीतिसँग ठोक्किन आइपुगेको छ र राजनीतिप्रति सबैको चासो बढेको छ। अत्यन्त राम्रो पाटो यही हो। तर उसले सुझाउनु पर्ने अर्को पाटो त्यसको दिशा हो, दृष्टिकोण हो। त्यो ठाउँमा युवाहरू अझै पनि जान सकिरहेका छैनन्। र अहिलेसम्म जे भोगे, अब युवाहरूले यो हिजोको दमनसम्म आउँदाखेरि जे भोगे, यसबाट केही पाठ सिक्ने, केही निष्कर्ष निकाल्नु उनीहरूले जरुरी छ। जेनजी जेनजी गरिरहेका छन्, मानौ त्यो कुनै अमृत हो, त्यो साम्राज्यवादले खडा गरेको ब्यानर हो, ठिक छ भनुन्, शब्द प्रयोग गरून्, त्यो ठुलो कुरा भएन। तर यसको चाहिँ तपाईँको समग्र पाटोलाई बुझ्न आवश्यक छ। जो भोगे भोगाइबाट, त्यो भोगाइबाट उनले के बुझ्नुपर्छ अथवा के भोगाई त भन्छ भने जो चाहिँ अलिकति सफा र स्वच्छ युवा भनिएका थिए उनीहरू परे अब चाहिँ दमनमा। पहिले घाइते जेनजी, अहिले चाहिँ 23 गते आह्वान गर्ने जेनजीका नेताहरू उनी परे शिकारमा। र भेटघाट कोसँग हुन्छ, मन्त्री परिषद बैठकमा निर्देशन दिन को जान्छ, कर्मचारीहरूलाई आदेश दिन को जान्छ, एनजिओका दलाई लामाको डोनेसनमा चल्नेहरू वा अमेरिकन युथ काउन्सिलबाट चल्नेहरू उनी सम्मानित छन्। पहिलो यो बुझ। त्यस कारणले यसको कारण के हो त भन्छ भने जेनजी ब्यानर जो ब्यानर बनाइयो त्यो साम्राज्यवादको भूराजनीतिक ब्यानर हो। पहिले यो कुरो बुझ्नु। ठिक छ, हामी युवा हौँ, शैक्षिक जीवनभित्रका होइन अथवा शैक्षिक जीवनबाट अवकाश नलिसकेको हाम्रो समूह भन्ने मान्ने हिसाबले मात्रै उनले जेनजी शब्द प्रयोग गर्नु छुट्टै, त्यसमा आपत्तिको कुरा केही पनि भएन। तर उनले बुझ्नुपर्छ कि यो ब्यानर उनले स्थापित गरेको होइन, उनी 23 गते सडकमा आएपछि यो ब्यानर चाहिँ बनेको होइन। यो साम्राज्यवादले योभन्दा धेरै पहिले तयार पारेको ब्यानर हो, जो चाहिँ तपाईँको बङ्गलादेश, इन्डोनेसिया, श्रीलङ्का सबैतिर प्रयोग गरेको छ। नेपालमा त धेरै पछि प्रयोग गर्यो, मलाई लाग्छ इन्डियाभन्दा एक चरण अगाडि, केही दिन अगाडि मात्रै प्रयोग भयो। यो ब्यानर साम्राज्यवादको भूराजनीतिक ब्यानर हो। जब साम्राज्यवादको भूराजनीतिक ब्यानर हो भने त्यसका आफ्ना रणनीति छन्, त्यसका आफ्ना योजना छन्, जो हामीले देखिरहेका छौँ र जो अब यो युवा पुस्ताले भोगिरहेको छ। पहिलो बुझ्नुपर्ने कुरा। त्यसकारण यो जेनजी जेनजी कुनै देवत्वकरण गर्न आवश्यक छैन। हो, ब्यानर पकड, ब्यानर समातेर जाऊ, त्यसमा आपत्ति मान्ने कुरा भएन। तर जेनजी चाहिँ ब्यानरलाई देवत्वकरण गर्दा यसको दुष्परिणाम भोलि के हुन्छ भन्ने कुरा यिनीहरूले देख्न सुरु गरेका छन् र त्यो अहिले कल्पना नगरिएको परिदृश्यमा भोलि देख्नु पर्नेछ। पहिलो बुझ्नु कुरा।
दोस्रो चाहिँ निष्कर्ष अब अनुभवबाट उनीहरूले बुझ्नुपर्ने कुरा के हो भन्छ भने यो विदेशीले बक्सिस दिएको दलाल तन्त्र र उसले बक्सिस दिएका विचारधारा, मूल्य मान्यताहरू, चाहे पार्टीसँग सम्बन्धित, चाहे व्यवस्थासँग सम्बन्धित, चाहे कानुनसँग सम्बन्धित, चाहे प्रशासनसँग सम्बन्धित, यिनी मूल्य मान्यताले न्यायको प्रतिनिधित्व गर्दैनन्, समस्याको सम्बोधन गर्दैनन् र जो राम्रा मान्छेहरू छन् तिनको हितको पक्षमा यिनले काम गर्दैन, यिनले निर्णय गर्दैनन्। पहिलो बुझ्न जरुरी छ हैन। जस्तो यो धेरै चिजले अहिले चाहिँ 9 गतेको घटना घटाएको छ, त्यो बिल्कुल सुशीला कार्कीको गृहमन्त्रीको कुरा मात्रै होइन, पुलिसको त कुरो हुँदै होइन, उसले त आदेश दिएपछि गर्ने मात्रै हो, बिना आदेश त उसले गर्दैन। आदेश दिने को हुन्? यिनीहरू हुन्। त्यस कारणले यसले के बुझ्छ भन्छ भने जायज मागहरूको सम्बोधन यिनीहरूबाट सम्भव हुँदैन, किन यिनी दलाल हुन्, दलाल व्यवस्थाको पक्ष पोषण गर्ने त्यसका वाहकहरू। खालि विदेशीले अनुहार बदलिदिएको मात्रै छ। दलको एउटा ब्रान्डबाट देखिने अनुहारहरू अहिले जेनजीको चाहिँ ब्यानरबाट देखिन थालेका छन्। अन्तर यति हो र यो अन्तरलाई बुझ्नुपर्छ कसरी अहिलेको युवाले भन्छ भने जस्तो जेनजी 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 भनी जो भने अनि सरकारमा को आयो त? त्यो जेनजी आन्दोलनमा के मोर्चा कसेका मान्छेहरू आए? जो मन्त्रीहरू देख्नुहुन्छ यिनीहरू के जेनजी आन्दोलनमा चाहिँ तपाईँको मोर्चा कस्ने, मोर्चाको नेतृत्व गर्ने मान्छे हुन् त? आए त अर्कै, जसले बलिदान गर्यो, जसले रगत बगायो, त्यो पङ्क्ति त त्यहाँ त प्रतिनिधित्व त गरेन, सम्बोधन त भएन। त्यो पङ्क्ति जाने त्यो कुरै छोडोस्, अब उनले आवाज उठाउँदाखेरि पनि अब डन्डा खानुपर्ने बेला आयो। त्यस कारणले पहिलो बुझ्नु कुरो यो ब्यानर साम्राज्यवादको भूराजनीतिक ब्यानर हो। दोस्रो बुझ्नुपर्ने कुरा यो दलाल तन्त्र, दलाल व्यवस्था र यसका मूल्य मान्यताहरू यिनी नेपाल र नेपालीहरूको पक्षमा काम लाग्ने चिजहरू होइनन्। र यहाँ अनौठा कुरा सुन्छु मैले, सुशासनका कुरा गर्छन्, कोसँग त्यो माग गरेको माने अबुझपना, यही कमजोरीको उनले फाइदा उठाउँदै अगाडि बढे। युवाहरूको यही कमजोरीको फाइदा उठाउँदै उनीहरू अगाडि बढे। सुशासनले स्वकीय सचिवले नियुक्त गर्यो भनेर विरोध गर्छ हैन, उसले सिस्टमै बुझिरहेको छैन, व्यवस्थै बुझिरहेको छैन, अथवा सुशीला कार्की र उनको टिमलाई नै त्यसले बुझिरहेको छैन। सुशासन माग गर्छ कोसँग? कुशासन चलाउनेहरूसँग। कुशासन चलाउनेहरूसँग सुशासनको माग, भ्रष्टहरूसँग चाहिँ भ्रष्टाचारीहरूलाई दण्डित गर्ने माग र जो साम्राज्यवादको रणनीतिमा काम गरिरहेको छ त्यससँग युवा पुस्ताका समस्याहरू सम्बोधन गर्नुपर्ने माग। कति कमजोर छ हाम्रो पुस्ता र यही चिज उनीहरू ढुक्क छन्। यिनको दृष्टिकोण पनि छैन, दिशा पनि छैन, गन्तव्य पनि छैन, क्लियर छन्, स्पष्ट छन्। त्यसपछि उनले बुझेका छन् कति दिन गर्ने, 2 दिन, 4 दिन, 5 दिन, महिना दिन थाक्ने भयो त कति परिवर्तन भयो आज। 23 गतेको माहौल के थियो र सायद मलाई लाग्छ 24 गते यो पुस्ताले के सोचेको थियो होला मनमा, आज के देख्दैछ, के भोग्दैछ, कल्पनाभन्दा बाहिरको। र त्यसपछि अब यत्तिकै बिना दिशा बिना दृष्टिकोण यत्तिकै सडकमा केही दिन कुद्न सकिन्छ र मलाई विश्वास छ 1-2 महिना योभन्दा माथि यिनीहरू उठ्न सकेनन् भने त्यसपछि यिनीहरूसँग दुई चारजना अन्तरङ्ग साथीहरू मात्रै रहनेछन्। अन्तरङ्ग साथीहरू यिनीहरूसँग चाहिँ त्यो मास भन्ने, समर्थक, शुभचिन्तक भन्ने रहने सम्भावना मैले बिल्कुल देख्दैन। अब त्यसपछि जस्तो यिनको उद्देश्य मात्रै के थियो अर्को बुझ्नुपर्ने तथ्य भन्छ भने युवाहरूको मनोविज्ञानलाई बुझेर अगाडिको ध्रुवीकरणको बाटो खोल्ने। जस्तो मनोविज्ञान भनेको भ्रष्टाचार, सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगायतका जे मुद्दाहरू उठेर आए त्यो युवा पुस्ताको साइकोलोजी हो। बेरोजगार पनि छ, उसले रोजगारी पाए पनि छ। त्यस कारणले उसको जो मनोविज्ञानलाई हेरिकन अध्ययन गरिकन यिनले सडकमा आउने एउटा वातावरण बनाए, परिबन्ध मिलाए। त्यसको निम्ति मैले त पटक पटक भनेको छु, सामाजिक सञ्जाल यिनैले बन्द गर्न लगायो। जसले जेनजी ब्यानर खडा गर्यो त्यही शक्तिले सामाजिक सञ्जाल बन्द गर्न लगायो। किन युवा निकाल्नु पर्यो नि, अब कुनै तात्कालिक एउटा न्यु त हुनु पर्यो, निमित्त कारण त हुनु पर्यो। युवा निकाल्नको निम्ति ओलीलाई पनि त्यही घेराले प्रयोग गर्यो र त्यसको विरुद्धमा चाहिँ भित्र आफ्नो बृहत तयारी गरिकन सडकमा चाहिँ राम्रा युवा युवतीलाई निस्किनु पर्ने एउटा ब्यानर खडा गर्यो।
तर त्यसको लक्ष्य के हो भन्छ भने ध्रुवीकरण, माने एक चरण रक्तपात मचाउने, कसैका हातबाट सरकार खोस्ने, अर्काको हातमा थमाइदिने, त्यसपछि त्यसलाई प्रयोग गरेर अर्को राजनीतिक ध्रुवीकरणको एउटा चरण सुरु गर्ने। किन भन्छ भने एउटा घटनालाई हेरिकन यो षड्यन्त्रको समग्र रणनीतिलाई बुझ्न सकिँदैन, किन त्यो रणनीति पनि चरण चरण भएर गुज्रिन्छ। र अहिले सुशीला चरण छ भनौँ, यो चरण मैले बुझेको, मैले बारम्बार भनेको यो ध्रुवीकरणको चरण हो, हैन। जब आफ्ना मान्छेलाई कसरी चाहिँ फिल्टर गरेर अलिकति एउटा मूर्त गर्ने, हैन, सोलिड बनाउने, ठोस आकारमा ल्याउने भन्ने खेलमा लागेको छ। जस्तो त्यो कहाँबाट बुझिन्छ, एकछिन तपाईँ हामी कल्पना गर्नुहोस् ल, युवाहरूले सोचे यति बेला त त्यो 23 गतेको प्रदर्शन के को निम्ति भएको थियो र अहिले यो दल बनाउने प्रक्रिया हेर्नुहोस्। यिनका मान्छेका जस्तो मन्त्री को भए, पहिलो त्यो पाटो हेर्नुहोस्, मन्त्री को बनाइए र अहिले नयाँ दल बनाउने वा ध्रुवीकरण हुने नाममा कस्ता कस्ता मान्छेहरू दल बनाउने अभियानमा छन्, यो हामीले हेरौँ। हेर्दाखेरि मिसन अर्कै अर्कै देखिन्छ। यो चरणलाई प्रयोग गरेर आफ्नो राजनीतिक कित्ता कसरी अब अलिकति स्पष्ट पार्ने र त्यो एउटा ध्रुवमा चाहिँ तपाईँको समेट्ने भन्ने खेलमा उनीहरू गए। यो चाहिँ यो राजनीतिक ध्रुवीकरणले देखाइरहेछ। जस्तो अब के अरे चाहिँ उज्यालो पार्टी, जेनजी पार्टी, होइन, अथवा कुनै पार्टीभित्र तोडफोड, कोही फुटाएका छन्, कोही जुटाएका छन् आदि इत्यादि, यो किन भइरहेछ यति बेला भन्छ भने त्यो चाहिँ ध्रुवीकरणको एउटा प्रयास हो, योजना हो। सबै गिजोलेर जो अलिकति जटिल थिए, जुन जुन ठाउँ जटिल थिए तिनी सबै गिजोलेर ध्रुवीकरण अगाडि बढाउने एउटा यो चाहिँ तपाईँको प्रयास हो। होइन भने जेनजीको आवरणमा जो मान्छे राजनीतिक रूपमा भोलि उठ्न र अगाडि बढ्न चलखेल गरिरहेका छन्, यसले प्रष्ट बुझाउँछ यो ध्रुवीकरणको चरण हो र युवाहरूको मनोविज्ञान यसको निम्ति मात्रै प्रयोग गरिएको थियो। त यो समग्र कुरालाई नबुझिकन हिजो 9 गते त त्यो सामान्य घटना घट्यो, लछार पछार भयो, एकजना बहिनीमाथि अभद्र ढङ्गले हातपात गरे पुलिसले भन्ने कुरा पनि आयो बाहिर। तर यो मात्र होइन, भोलि गोली पनि चल्छ। मैले विश्वासका साथ भन्छु, यिनीहरूले दृष्टिकोण निर्माण नगरिकन एउटा दिशा, ठोस दिशा, त्यो दिशा भनेको विभिन्न चरण हुँदै होइन कहाँसम्म पुग्ने र के को निम्ति लड्ने, त्यसको समग्र तयारीसहित अगाडि बढ्ने एउटा दिशा स्पष्ट भएन भने भोलि यिनीहरूमाथि गोली चल्नेवाला छ। यसमा यिनीहरूले शङ्का नगरे हुन्छ। त्यसकारणले यो सिक्नेहरूको निम्ति साह्रै मूल्यवान पाठ हो। सिक्नेहरूलाई, नसिक्नेहरू प्रयोग हुन्छन्, मर्छन्, अङ्गभङ्ग हुन्छन्, घाइते हुन्छन्, किन उनीहरू इमोसनमा, उत्तेजनामा मात्रै काम गर्छन्, उनीहरूले भावनामा मात्रै चाहिँ तपाईँको काम गर्छन्, भावुकता मात्रै हुन्छ, तर स्पष्टता हुँदैन, दृष्टिकोण हुँदैन, दिशा हुँदैन। जस्तो नबुझेर, यिनलाई नबुझेर, यिनलाई नचिनेर जो मरे मरिहाले, जो घाइते भए, अङ्गभङ्ग भए, शरीर गुमाए, कसले हेर्छ? राज्यले हेर्छ? यिनको नैतिकता हुन्थ्यो भने, जो सरकार बनाए जेनजी ब्यानरलाई प्रयोग गरेर यिनको नैतिकता हुन्थ्यो भने यिनले गर्नुपर्ने निर्णय के थियो भन्छ भने जो अङ्गभङ्ग भए, जो घाइते भए तिनलाई बाँच्दासम्म राज्यले संरक्षण दिन्छ भने यिनको नैतिक रूपले यिनले घोषणा गर्नु पर्थ्यो। उनको रगत र उनको अपाङ्गताबाट यिनी मन्त्री बन्ने, तर उनलाई आज औषधि गर्ने पैसा पनि छैन, हेर्ने मान्छे पनि छैन। उनको जिन्दगीभरिको भरण पोषण र उनको संरक्षण र सुरक्षाको जिम्मा राज्यले लिनुपर्ने हो, कम्तीमा यिनले लिनुपर्ने हो। त्योसम्म नगर्ने अनैतिक मान्छेहरूले अब के गर्छन्, के दिन्छन् र अहिलेको पुस्ताले त्यो के आशा गर्छ, अब त्यो म चाहिँ त्यो बुझ्दिनँ। किन भन्छ भने यसमा बहस नभएका होइनन्, या त उनीहरू पनि त्यस्तै सानातिना लोभ लालचमा लागेका छन् जो अहिले बाहिर त देखिँदैन। सायद हुनसक्छ अब यस्ता यस्ता मान्छे मन्त्री भए अनि जेनजीवालाहरू कस्ता कस्ता मान्छेले मन्त्रीको दाबी गरिरहेका छन्, हामी मन्त्री किन नबन्ने, हुनसक्छ केही मान्छेहरूमा। र त्यो हो भने त्यो त मूर्खताको हद हो, त्यो मूर्खताको हद हो, त्यो आफूलाई सिद्ध्याउने बाटो हो। त्यो यही व्यवस्थाभित्र मन्त्री हुने भनेको त्यो आत्मदाहको बाटो हो त्यो। र होला कोही बाहिर नक्कली, जस्तो अहिले जो एनजिओ आइएनजिओ भन्दा बाहिरका जेनजीहरू छन्, यिनैभित्र पनि कोही चाहिँ खराब पृष्ठभूमिका होलान्, कोही नक्कली होलान्, कोही जेनजी जेनजी भनेर भजाएर खाने पनि होलान्, त्यो भोलि देखिँदै जाला। तर मलाई लाग्छ धेरै मान्छे त्यस्तो होइन।
र जो होइनन् उनीहरूले सोच्नुपर्ने बेला आयो, गम्भीरतापूर्वक यसमा बहस गर्नुपर्ने बेला आयो। हामीलाई यसो गरे उसो गरे, दमन गरे, सुशीला कार्की मुर्दाबाद अथवा यो पनि त्यही पार्टी जस्तै रहेछ, यो भनेर मात्रै समस्याको समाधान निस्कन्न। समस्या कहाँबाट आइरहेको छ हामीले त्यसको मूलमै पस्नुपर्छ, त्यसको जरो नै हामीले खोज्नुपर्छ। यो बहसतिर यो पुस्ता नगएसम्म यो अर्को डरलाग्दो खतरनाक योजनामा प्रयोग हुने खतरा झन पछि झन बढ्दै गएको छ र यसलाई अराजक बनाउने साम्राज्यवादी योजना पनि दृढतापूर्वक अगाडि बढिरहेको मैले देख्छु।